अहिलेको कुरामा इन्टिग्रिटीको क्वेसन छैन, इन्टिग्रिटीमा कुनै पनि शङ्का छैन, इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ र त्यो स्वीकार्नुपर्छ। If you don't know what you don't know, then you don't know, really you don't know. त्यसैले गर्दाखेरि मलाई के थाहा छैन भन्ने कुरा आफूले जान्नुपर्दछ र त्यो कुरा सिक्नुपर्दछ। यो सुन्दर पिचाई गुगलको सिइओले भन्नुहुन्छ, the day you feel that you have learn everything, you are almost dead. जुन दिन तपाईँ यो सोच्नुहुन्छ कि तपाईँलाई सबै चिज थाहा छ, त्यो दिन तपाईँ मृत्यु समान हो। त्यसैले गर्दाखेरि हामीले हरेक दिन यो राज्य प्रणालीको सञ्चालनको कुराहरूमा यो कुरा कतैतिर अझै ढङ्ग सुधार्नुपर्छ कि जस्तो चाहिँ लाग्छ। समाज शिक्षित नभएसम्म त्यहाँ राजनीति जीवित रहँदैन। यदि राजनीति जीवित छैन भने लोकतन्त्र जीवित हुँदैन। यदि लोकतन्त्र जीवित छैन भने समाजमा सामाजिक सन्तुलन जीवित रहँदैन। समाजमा सामाजिक सन्तुलन छैन भने सामाजिक न्याय जीवित रहँदैन। सामाजिक न्याय जीवित छैन भने वृद्धि हुँदैन र विकास पनि हुँदैन। हामीले वृद्धि र विकासको भिन्नता पनि बुझ्नुपर्छ। यहाँ चन्द्रगिरीको डाँडाबाट काठमाडौँ भ्याली हेर्दै गर्दाखेरि सबैतिर फैलिएको देखिन्छ, त्यो वृद्धि हो। तर त्यहाँ एउटा संरचना, एउटा योजना अनुसार छ कि छैन भनेर हेर्दा कतै पनि देखिँदैन। घरहरू हेर्दै गर्दा त्यो संरचना योजना बगैर आफ्नै तरिकाले वृद्धि भएको देखिन्छ। पहिला पहिला काठमाडौँ भ्यालीभित्र, उपत्यकाभित्र ठुलो ठुलो दरबार बन्थ्यो, ठुलो ठुलो संरचनाहरू बन्यो, तर त्यही डाँडापारी, धादिङको डाँडापारी स्कुल र अस्पताल पनि थिएन। त्यो वृद्धि थियो, विकास थिएन, किनकि त्यहाँ सन्तुलन थिएन, त्यहाँ दिगोपन थिएन। अहिले एउटा दिगोपन र एउटा सन्तुलन विकासमा आवश्यक छ, तर त्यो गर्दै गर्दा त्यसको स्टेक होल्डर को को हो त, कस कसको कारण त्यो दिगोपन हुन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यसको सम्मान गर्न जान्नुपर्छ। यो देशमा अहिले दिगोपन, सन्तुलित समुन्नित विकासको लागि दिगोपनमा स्टेक होल्डरहरू एउटा मधेस छ, अर्को प्रवास छ, अर्को निजी क्षेत्र छ। तर हेर्नुहोस् न, दुर्भाग्य तिनै असुरक्षित छ। मधेसमा भर्खरै आगो बल्यो, हामीले जसोतसो निभाउन सक्यौँ, तर म सरकारलाई यही सम्मानित सदनबाट सन्देश दिन चाहन्छु, आगो निभेको हो, दाउरा निभेको छैन। त्यसैले गर्दा त्यसमा सचेत भइराख्नुहोस्। अब त्यहाँ 25 रुपियाँको चिप्स खोसिन्छ, तर सन्तुलन छैन भन्ने कुरा हेर्नुहोस् न। एयरपोर्टमा त ब्लू लेभल र ल्यापटप ल्याउन दिनुभएको छ, हाम्रो मधेसको बोर्डरमा 25 रुपियाँको चिप्स किन खोज्दैछ तपाईँको त्यहाँको सीमामा रहेका सुरक्षाकर्मीहरूले? किन सन्तुलन छैन? किन बोर्डरमा आउने गरेको गरिबलाई त्यो व्यवहार गरिन्छ र एयरपोर्टमा आउँदै गरेको धनीलाई अर्को व्यवहार गरिन्छ? कहाँ से आते हैं ये लोग और कहाँ से आते हैं ये सोच भन्ने ठुलो प्रश्न सोध्दैछन् हामीलाई। किन असन्तुलन छ तिमीहरूबाट, त्यो व्यवहार किन सन्तुलित छैन भनेर। यो डिस्पोजेबल इन्कम मधेसमा एकदमै हाई छ, खर्च लायकको आम्दानी, र खर्च लायकको आम्दानीलाई हामीले जबसम्म फर्मल इकोनोमीमा ल्याउन सक्दैनौँ, त्यो समाजमा ड्रग्स, त्यो समाजमा मदिरा लगायत अरू खर्चहरू धेरै देखिन्छ। त्यो मधेसमा देखिएको छ। जसरी अहिले यो चिट्ठा दिएर ट्याक्सको बिलको इन्भोइसको प्र्याक्टिसेसहरूलाई इन्करेज गर्नको लागि अर्थ मन्त्रालयबाट प्रयास भएको छ, त्यसरी नै रेमिटेन्सलाई पनि फर्मल इकोनोमीमा ल्याउनको लागि जुन 2006-7 ताका बङ्गलादेशले क्यासब्याक अफर गरेको थियो, त्यो अफरहरू हामी कहाँ पनि गरोस्। त्यसैले गर्दा डिस्पोजेबल इन्कम, खर्च लागेको आम्दानी कम होस् र फर्मल इकोनोमीमा धेरै आएपछि समाज धनी हुनु जति आवश्यक छ, त्यसमा संस्कार र सभ्यता पनि, सिभिलाइजेसन पनि त्यतिकै आवश्यक हुन्छ। यदि समाजमा पैसा धेरै भयो तर सभ्यता छैन भने त्यो जोखिम भोलि गएर हरेक नेतृत्वले हेर्नुपर्छ। र अर्को के भन्छ भने जुन देश अन्डर डेभलप छ, अविकसित छ, त्यो देशमा हरेक जनताको आशा राजनीतिज्ञसँग हुन्छ, नेतृत्वसँग हुन्छ, ऊ पिपल्स पर्सन हुनुपर्छ।
अमेरिका, बेलायत, फ्रान्स, जापान जस्तो डेभलप कन्ट्रीमा पोलिटिसियनलाई नचिनेर पनि दैनिकी सामान्य रहन सक्छ, तर हामी जस्तो देशमा यदि राजनीतिज्ञलाई चिन्दैन भने दैनिकी सामान्य हुँदैन। त्यो कमजोर राज्यको एउटा सूचक हो। त्यसैले गर्दा यो कमजोर राज्यमा यदि सामाजिक न्याय, सामाजिक सन्तुलन, दिगो विकास, लोकतन्त्र, यो सबै कुराहरू छैन, सन्तुलित छैन भने त्यो कमजोर राज्यको सूचक हो। त्यसैले गर्दा the people's person should be always within the people भन्छ। जननिर्वाचितहरू जनतासँग कनेक्टेड हुनुपर्छ। हामीले हाम्रो सवारी साधनको कालो सिसा त हटायौँ, कालो स्टिकर त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ, त्यो पनि आवश्यक छ। त्यसैले गर्दाखेरि यो राज्य यदि सन्तुलित हुँदैन र हामीले सबै सन्तुलित समुन्नत विकास गर्न सक्दैनौँ भने यो राजनीतिक उपलब्धिहरू र अर्को प्रवासको कुरा गरौँ न। प्रवासको कुरा गर्दै गर्दा म पोखरन 1998 को इन्डियाको परमाणु परीक्षण हुँदै गर्दाखेरि त्यसपछि अन्तर्राष्ट्रिय जगतले इन्डियामा लगाएको आर्थिक नाकाबन्दी, त्यसपछि आर्थिक रूपमा एकदमै असुरक्षित भयो इन्डिया। त्यो बेलामा त्यहाँको सेन्ट्रल ब्याङ्कले बोन्ड निकाल्यो र त्यो बोन्ड 4.8 बिलियन, 480 करोड चाहिँ एनआरआईले किनिदियो। त्यसपछि त्यहाँको एनआरआईले कसरी देशलाई थेग्न सक्छ भन्ने देखियो। हाम्रो प्रवास पनि निकै सबल भइसकेको छ। राज्यले अहिले पनि नेपालीहरू त्यहाँ कामदार नै छन् भन्ने सोच्छन्, तर भर्खरै अमेरिका यात्रामा मैले केही नेपाली भेटेँ जसको प्राइभेट जेट छ, जहाज छ, नेपालीहरू त्यहाँ पुगिसक्यो। अब उहाँहरूलाई welcome गर्नु पर्यो, अलि वार्म हुनु पर्यो उहाँहरूप्रति। नागरिकताको इस्यु, भिसाको इस्यु, इन्भेस्टमेन्टको इस्यु, स्टक मार्केटको इस्यु, यो सबैमा हामी अलि प्रवासी नेपालीप्रति वेलकमिङ भयो भने हाम्रो एनुअल जिडिपी जति छ त्यसको 3 टाइम्स उहाँहरूसँग फन्ड छ, इन्भेस्टमेन्टको क्यापेसिटी छ। त्यसमा म राज्यको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा निजी क्षेत्र, निजी क्षेत्र त्रसित छ। प्रहरी देखेपछि म सुरक्षित छु भन्ने सोच्नुपर्ने नागरिकहरू प्रहरी देखेर तर्सिन्छन्, कुन बेला धरपकड गर्ला, कुन बेला मेरो घरमा छापा मार्ला भनेर। त्यसैले गर्दा निजी क्षेत्रलाई आत्मविश्वास दिनुहोस् न, भएको पैसा खर्च गर्न दिनुहोस्, ब्याङ्कमा भएको पैसा लगानी गर्न दिनुहोस्, त्यो वातावरण दिनुहोस्, त्यो आवश्यक छ। अर्थ मन्त्रालयबाट केही प्रयासहरू भइराखेको छ, तर त्यो प्रयास पेपरमा मात्र देखिएको छ, व्यवहारमा देखिएको छैन। त्यसैले गर्दा लोकतन्त्र, सन्तुलित विकास सबै चिजको लागि मधेस, प्रवास र निजी क्षेत्र, यो तीनवटालाई एउटा साझेदारको रूपमा लिएर सरकारको तर्फबाट राज्यप्रतिको भरोसा, राष्ट्रप्रतिको आत्मविश्वासलाई मूल मन्त्र राखेर प्रयासहरू गरियोस्। धन्यवाद।
माननीय सन्दीप राणा, समय 5 मिनट। त्यसपछि माननीय गुरु प्रसाद बराल।
सम्माननीय सभामुख महोदय, म यो बहुमतको सरकार बन्दै गर्दा अब यो मुलुकले राजनीतिक स्थिरताको साथ युवाहरूको चाहना अनुरूप विकास र सुशासनको तर्फ बढ्छ भन्ने कुरामा विश्वस्त थिएँ। त्यसै कारणले मैले पटक पटक भनिरहेँ पनि कि यो सरकारले गरेको प्रत्येक राम्रो काममा हाम्रो साथ रहनेछ र यो सरकारले बाटो बिराएको खण्डमा हामी चाहिँ जनताको आवाज बनेर आवाज उठाइराख्नेछौँ भनेर पटक पटक भन्ने गरेँ। भर्खर मात्रै सत्तापक्षको माननीयजीले साह्रै राम्रो कुरा गर्नुभयो कि राज्यप्रतिको भरोसा, त्यसको साथसाथ राज्य प्रणालीप्रतिको सुधारप्रति चाहिँ उहाँले जुन कुरा उठाउनुभयो, म कहीँ त्यो कुरामा सहमत पनि छु। र पछिल्लो समय सरकारले गरिरहेको यो जुन शासन प्रणाली छ, शासन शैली छ, त्यो प्रति चाहिँ म कहीँ न कहीँ चिन्तित भइराखेको छु। लोकतन्त्रमा जनप्रतिनिधि भनेको जनतामाथि शासन गर्ने व्यक्ति होइन, जनताप्रति जवाफदेही व्यक्ति हो। तर पछिल्लो समय नागरिकले प्रश्न गर्दा जवाब दिनको सट्टा समातेर जाकिदिन्छु भन्ने, अनुगमनको नाममा अस्पताल र विमानस्थलका नागरिकलाई सेवा दिने कर्मचारीहरूलाई हप्काउने, औला ठड्याउने र सार्वजनिक रूपमा अपमान गर्ने व्यवहारहरू देखिएको छ। त्यो अत्यन्तै चिन्ताजनक छ। हुँदाहुँदा अब त डोजर नेपाली सेनाको पर्खालसम्म पनि पुगेछ। नगरपालिकासँग भएको समझदारी र आवश्यक पत्राचारको वास्तै नगरी एक माननीयज्यू सरकारी डोजर बोलाएर पर्खाल भत्काउनु पुग्नु भएछ। सेनाले सुरक्षा र समन्वयको कुरा गर्दा जवाफ आएछ, यो डोजर रोकिँदैन, म स्पष्ट आदेश लिएर आएको छु भन्नुभएछ। म सोध्न चाहन्छु, त्यो आदेश दिने निकाय कुन हो? जनताले हामीलाई कानुन बनाउन पठाएको हो कि डोजर चलाउन पठाएको? त्यो स्पष्टता माग्नु छ। पर्खाल मापदण्ड विपरीत छ भने हटोस्, तर विधि पुर्याएर मात्रै पर्खाल हटाउने काम होस्। पर्खाल हटाउने नाममा राज्यको निकाय बीचको समन्वय र कानुनकै पर्खाल चाहिँ नभट्काइयोस्। केही दिन अगाडि माननीय मन्त्रीले काम नगर्ने ठेकेदारलाई खोजेर खुट्टा भाँचिदिनु भनेर सार्वजनिक कुरा निर्देशन पनि दिनुभयो। ठेकेदारलाई कारवाही गर्ने विभिन्न कानुनहरू होला, तर त्यो कानुनलाई चाहिँ पन्छाइयो। सभामुख महोदय, अलग अलग ठाउँमा अलग अलग व्यक्तिबाट तर उस्तै भाषा र उस्तै व्यवहार किन आइराखेको छ? कतै यो संयोग मात्रै होइन कि भन्ने कुरा मेरो र मेरो पार्टीको भित्र पनि एउटा चाहिँ प्रश्न उठेको छ। हिजो राष्ट्रिय सभामा निर्मला पन्तको हत्याको अनुसन्धान कहाँ पुग्यो भनेर माननीय गृहमन्त्रीजीलाई प्रश्न गरियो। ठोस प्रगति बताउनुको सट्टा विगतको सरकारहरूले के गरे भनेर प्रति प्रश्न गर्नुभयो। निर्मलाले 8 वर्षदेखि न्याय पाएका छैनन्। विगतको सरकारको असफलता देखाएर सरकारले आफ्नो जिम्मेदारीबाट उम्किने र अहिलेका मान्य गृहमन्त्रीलाई सोधिएको प्रश्न किन हो कि आज प्रहरी र गृह प्रशासन नै उहाँको जिम्मामा छ, त्यसै कारणले यो प्रश्न सोधिएको। यस कारणले यस्ता थुप्रै अव्यवस्थित कार्यशैलीले लोकतन्त्र नै खतरामा परेको हो कि भन्ने कुराहरू चिन्ता चाहिँ भइराखेको छ। र यो प्रश्न सम्मान्य प्रधानमन्त्रीको कार्यालयसम्म पुगेको छ। सम्मान्य प्रधानमन्त्रीको कार्यालय अख्तियार जस्तो स्वतन्त्र संवैधानिक निकायलाई पनि तत्काल मुद्दा चलाउन दबाब दिएको कुरा छ। त्यो विवरण सत्य हो भने समस्या केही सांसदको बोली या व्यक्तिगत स्वभावमा मात्रै सीमित छैन। यसले सत्ता, कानुन र प्रक्रियालाई कसरी हेर्छ भन्ने गम्भीर प्रश्न पनि उठाउँछ। कतै सांसदलाई नागरिकलाई जागिदिन्छु, कतै मन्त्रीले खुट्टा बाँधिदिन्छु भन्दै, कतै औपचारिक निर्णय बिनै डोजर रोकिँदैन भनिन्छ। यस्ता फरक फरक घटनाले जब देशमा यस्ता खालका सोचहरू सार्वजनिक पदमा आएपछि आफूले भनेकै कानुन, आफूले दिएकै आदेश नै प्रक्रिया हो भन्ने सोच हो भने एकदमै खतरनाक विषय हो। सभामुख महोदय, लोकतन्त्रको सुन्दरता भनेकै विधि, प्रक्रिया र उत्तरदायित्व हो। राज्यका निकायहरू सरकारलाई कमजोर बनाउन होइन, बरु यस निर्णयलाई वैध र विश्वसनीय बनाउन खडा गरिएका हुन्। त्यसैले सांसद तथा मन्त्रीहरूबाट हुने अमर्यादित धम्कीपूर्ण व्यवहारमाथि संसदीय आचरण र अनुगमन मार्फत कडाई हुनुपर्छ। देश निर्माणका लागि गति अवश्य चाहिन्छ, तर विधि मिचेर गरिएको हतारो कहिल्यै सुशासन हुन सक्दैन। चर्को भाषण र प्रदर्शनले भन्दा पनि संयमित व्यवहार र संस्थागत सम्मानले नै वास्तविक परिवर्तनको पुष्टि गर्छ। तसर्थ राज्यको संस्थाप्रति जनविश्वास जोगाउँदै विधिको शासन कायम गर्न म सरकारप्रति गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय गुरुप्रसाद बराल, समय 4 मिनट। त्यसपछि माननीय गोपाल शर्मा। माननीय गुरुप्रसाद।
सभामुख महोदय, सभामुख महोदयको अनुमतिले म आज देशको अर्थमन्त्री तथा प्रधानमन्त्रीको ध्यान आकृष्ट गर्न चाहन्छु। विगत 13 दिनदेखि 500 भन्दा धेरै जनता लघुवित्त तथा वित्तीय शोषणका विरुद्धमा किसान र मजदुरहरू 14 बुँदे मागसहित माइतीघर मण्डलामा आन्दोलनरत छन्। सभामुख महोदय, आज उनीहरूले ऋण लिए बापत वित्तीय संस्थाले ऋण तिर्न तत्काल समयमा नसक्ने बित्तिकै ऋणीलाई कालो सूचीमा राख्ने गरेको छ। सभामुख महोदय, व्यक्तिलाई कालो सूचीमा राखेपछि वित्तीय संस्था ब्याङ्कहरूको खाता सम्बन्धित व्यक्ति वा संस्थाको बन्द हुन्छ। यसले गर्दा सभामुख महोदय, सम्बन्धित व्यक्तिको उद्यमशीलता ह्रास हुन्छ, जीविकोपार्जन र आर्थिक क्रियाकलापहरूको बैंकिङ कारोबारको अधिकार वञ्चित हुन्छ। त्यति मात्रै होइन सभामुख महोदय, आज नगद गोजीमा धेरै मान्छेको कम हुन्छ। चाहे ज्याला मजदुरीको कुरा गरौँ, चाहे कसैले तलब भत्ताको कुरा गरौँ वा कुनै उत्पादन बिक्रीको कुरा गरौँ, त्यो सबै ब्याङ्क मार्फत हुने गर्छ। अर्थात् डिजिटल पेमेन्टको प्रक्रिया अगाडि बढेको छ। आज मोबाइल वालेट, क्युआरको स्क्यानका माध्यमबाट ब्याङ्किङ कारोबार हुने गर्छ। सभामुख महोदय, यो सबै सुविधाबाट ऋणीलाई वञ्चित गराउँदा नागरिकको गरिखान पाउने संवैधानिक अधिकारबाट नागरिक वञ्चित भएको छ। ऋणीलाई कालो सूचीमा राखेर सभामुख महोदय कसरी देशले प्रगति गर्न सक्छ र ब्याङ्कले कसरी पुनः ऋण फिर्ता लिन सक्छ, यो अत्यन्त गम्भीर विषय छ सभामुख महोदय। यसो भएको हुनाले तत्काल कालो सूचीबाट सबै नागरिकहरू अथवा उद्यमी व्यवसायीहरूको नाम हटाउनुपर्छ। यसको सँगसँगै सभामुख महोदय, आज जनमुखी मौद्रिक नीति आधारभूत वर्गमा तयार गर्नुपर्छ र सहुलियत ऋण प्रदान गर्नुपर्छ। यस्तै गरी आज ब्याङ्क र वित्तीय संस्थाले धितो लिलाम गरेर मान्छेलाई सुकुम्बासी गराइरहेका छन्, यो धितो लिलाम गर्ने प्रक्रियालाई बन्द गर्नुपर्छ। यस्तै गरी एनबिए गरेर ब्याङ्कले आफ्नो नाउँमा सम्पत्ति लिएपछि पुनः सम्बन्धित ऋणीलाई नै त्यो आफ्नो सम्पत्ति फिर्ता गर्ने प्रक्रियाको ग्यारेन्टी गर्नुपर्छ। सँगसँगै आज हर्जना, जरिवाना र सेवा शुल्क मार्फत ब्याङ्क र वित्तीय संस्थाले नागरिकलाई र ऋणीलाई अत्यन्त धेर बोझ बोकाउने गरेको छ र कमजोर आय भएका नागरिकहरूलाई त अझ झन मार्का परेको छ। यो प्रणालीलाई अन्त्य गर्नुपर्छ सभामुख महोदय। यस्तै गरी मुलुकी संहिताले व्यवस्था गरेको ब्याजदर अर्थात् ऋण असुली ऐन 2028 ले व्यवस्था गरेको प्रिमियम ब्याजदर भन्दा बढी ब्याज लिने प्रक्रियालाई तत्काल बन्द गर्नुपर्छ र यसको सँगसँगै बजारको मूल्याङ्कन र वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा लिएको धितो घटाउन नपाउने प्रबन्ध गर्नुपर्छ सभामुख महोदय। र यस सबै कामको लागि एउटा उच्च स्तरीय वित्तीय सुशासन आयोग निर्माण गरी यी लाखौँ परिवारको समस्या समाधान गर्नको लागि तत्काल सरकारले पहल गरोस् र त्यो माइतीघर मण्डलाको धरना तुरुन्त बन्द गरोस्। हस्, धन्यवाद।
माननीय गोपाल शर्मा, समय 4 मिनट। त्यसपछि माननीय अङ्किता ठाकुर।
सम्माननीय सभामुख महोदय, फेरि पनि म बाध्य छु सरकार जनसरकारका विषयहरूमा उदासीन र गैर जिम्मेवारी छ भन्न बाध्य छु। यस्तो झरीमा मान्छे ग्यासको लागि लाइन लागेर भिजिराखेका छन् लाइनमा, सडकमा, सरकारलाई त्यसको प्रवाह छैन। किसानहरूले मल खोजिरहेका छन्, मलको चरम अभाव छ, सरकारलाई त्यसको प्रवाह छैन। राजधानी विभागमा हाम्रो सरकारको डिजिटल सुशासनको झल्को देखिराखेको छ, लामो लाइन छ। यस्ता धेरै सेवा प्रवाह गर्ने कार्यालयहरूमा, यातायात सेवा कार्यालयमा, अस्पतालहरूमा यस्ता थुप्रै लाइनहरू छन्, सरकारलाई यसको प्रवाह छैन। म आज तेस्रो पटक उठाउँदैछु जाजरकोट भूकम्पबाट प्रभावित जनताले खेपिराखेको शास्तिको बारेमा मैले धेरैचोटि उठाएँ। आज तेस्रो पटक सरकारलाई भन्दैछु, सरकारले यो प्रति पनि कुनै वास्ता गरिराखेको छैन। अहिले यस्तो झरीमा भूकम्प प्रभावितहरू एकातिर झरीमा भिजिराखेका छन्, अर्कोतिर सर्पदंशको शिकार भइराखेका छन् र असुरक्षित भइराखेका छन्। सरकारको ध्यान आकर्षण मैले धेरैचोटि गराएँ, तर सरकार यसमा जवाबदेही छैन। गृह मन्त्रालयमा म पटक पटक गृह मन्त्रालयमा पुगेँ, गृहमन्त्रीज्यूले त यसमा सरोकार लिनुभएको छैन। कम्तीमा मन्त्रालय मैले धेरैचोटि कोसिस गरेँ।
यसमा गृह मन्त्रालयले चासो दिएको छैन। समस्या कार्यविधिमा आएर अट्किएको छ। सङ्घीय सरकारले बनाएको कार्यविधिले भूकम्प प्रभावितहरूलाई दिने अनुदान रोकेर बसेको छ। पैसा जम्मा भएको छ, पुनर्निर्माण प्राधिकरणको कोषमा पैसा छ, तर सरकार जनताले पैसा पाइराखेको छैन। पुनर्निर्माण गर्ने सरकारले दिने भनेको अनुदान सहायता प्राप्त गर्न सकेको छैन। त्यो समस्या प्रति सरकारको म फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, कार्यविधिका केही जटिल प्रश्नहरू, केही निश्चित कुराहरू कार्यविधिमा अहिले संशोधन गर्ने हो भने समस्या सजिलै समाधान हुन सक्छ। विद्यमान कार्यविधिले विपदको घटना अघि कानुन बमोजिम अंशभण्डा भएको वा कानुन बमोजिम छुट्टी भिन्न बसेकालाई मात्र पुनर्निर्माण अनुदान प्राप्त गर्न सक्ने व्यवस्था गरेको छ। यो व्यवस्थाले व्यवहारिक रूपमा छुट्टी भिन्न भएर बसेका लाभग्राहीहरूलाई समेट्न सकेको छैन। यसले हजारौँ लाभग्राहीहरू अहिले यो व्यवस्था अनुसार सम्बोधन हुन नसकेको परिस्थिति छ। यसलाई तत्काल व्यवहारिक रूपमा मानव छुट्टी भिन्न बसेका वास्तविक लाभग्राहीलाई समेत समेटी अनुदान प्राप्त हुने व्यवस्था कार्यविधिमा गर्नुपर्छ। यसको लागि संशोधन गर्नु आवश्यक छ। लामो समयदेखि छाप्रोमा बस्दै आएका लाभग्राहीले ऋण सापटी गरी घर बनाएको अवस्था छ, त्यसको समेत मूल्याङ्कन गरी अनुदान उपलब्ध गराउन सक्ने गरी व्यवस्था गर्न जरुरी छ। डिडिए गर्न छुटेका वा डिडिएमा त्रुटिपूर्ण मूल्याङ्कन गरिएका भनी गुनासो आएका घरहरूको पुनः मूल्याङ्कन डिडिए गर्ने व्यवस्था गर्न जरुरी छ। विस्तृत क्षति मूल्याङ्कन डिडिए गर्ने, लाभग्राही कायम गर्ने र अनुदानका लागि सिधै सिफारिस गर्ने सम्पूर्ण जिम्मेवारी स्थानीय विपद व्यवस्थापन समितिलाई दिने व्यवस्था गर्न जरुरी छ। यसले समस्या समाधान गर्छ। मैले बाध्यता व्यवस्थापूर्वक भन्दैछु सभामुख महोदय, आगामी 9 दिनभित्र सरकारले यसलाई जवाब दिएन, उपयुक्त कार्यविधि सच्याएन भने 9 दिनपछि व्यवस्थापूर्वक भन्न चाहन्छु, यही संसदमा एउटा जनप्रतिनिधिको हैसियतले मैले धर्ना दिनेछु, यही संसदमा धर्ना दिनेछु। मेरो यो भनाइ हो। हाम्रा गृहमन्त्रीज्यूले भन्दै गर्नुभएको छ, मलाई खुसी लागेको छ। पहिले काम त्यसपछि जवाब भन्नुभएको छ। 9 दिन पहिले काम गरेर हाम्रा गृहमन्त्रीले जवाब दिनुहुनेछ, म त्यो भन्न चाहन्छु। धन्यवाद।
माननीय अङ्किता ठाकुर, समय 3 मिनट। त्यसपछि माननीय रेखा कुमारी यादव।
सम्मानीय सभामुख महोदय, विश्व इतिहास र विकसित देशहरूको सांसदलाई हेर्दा एउटा अकट्य सत्य देखिन्छ। जुन देशैले शिक्षालाई आफ्नो पहिलो प्राथमिकता बनायो त्यो देशले केही दशकभित्रै चमत्कारी विकास गर्यो। दोस्रो विश्वयुद्धले पूर्ण रूपमा ध्वस्त भएका साउथ कोरिया या युद्धले तहसनहस भएका फिनल्यान्डले आफ्नो समाजलाई उकास्न भौतिक भवन वा उद्योगभन्दा पहिले शिक्षामा लगानी गरे। आज तिनै देशहरू विश्वका सबैभन्दा समृद्ध र शान्त राष्ट्र बनेका छन्। तर जब म हाम्रो देशको तर्फ र विशेष गरी मधेसको भूभागतर्फ हेर्छु, मेरो मन भारी हुन्छ। एउटा कठोर यथार्थ म आज यस गरिमामय सदनमा राख्न चाहन्छु। जहाँ शिक्षा राम्रो हुँदैन त्यहाँ न त राम्रा डाक्टर जान्छन्, न त सक्षम शिक्षक बस्न चाहन्छन्, न त निष्ठावान कर्मचारी नै टिक्छन्। किनकि उनीहरूलाई पनि आफ्ना छोराछोरीका लागि सुनौलो भविष्यका लागि गुणस्तरीय शिक्षा पाइने वातावरण चाहिन्छ। हामी दुर्गम वा मधेसका गाउँटोलमा सरकारी कर्मचारी र चिकित्सक खटाउँछौँ, तर उनीहरू किन टिक्दैन? कारण एकदमै स्पष्ट छ। त्यहाँ न बालबालिकालाई पढाउने राम्रो स्कुल छ, न भविष्यको सुनिश्चितता। मधेस सधैँ दक्ष जनशक्तिबाट वञ्चित रहँदै आएको छ। अर्कोतर्फ केही दिन अघि नै नेपालमा विशेष गरी तराई मधेसका भूभागमा जे जस्ता घटना घटे, सामाजिक सद्भाव भड्काउने र आपसी द्वन्द्व बढाउने खालका जुन उन्मत्त देखिए, त्यसको गहिरो जड शिक्षाको यही अभाव र चेतनाको कमी हो। जब मानिससँग गुणस्तरीय शिक्षा र विवेक हुँदैन, तब समाजलाई उचाल्न र भड्काउन खोज्ने तत्त्वहरूले उनीहरूलाई भावनासँगै खेल्छन्, जसले गर्दा मधेसमा यस्ता संवेदनशील र अशान्त घटनाहरू दोहोरिरहन्छन्। हामी आरक्षण र कोटाका ठुला बहस गर्छौँ, तर जबसम्म गाउँका ती निमुखा गरिब जनताहरूलाई छोराछोरीले गाउँमै गुणस्तरीय शिक्षा पाउन सक्दैनन्, तबसम्म आरक्षणको लाभ पनि केवल हुने खाने वर्गले मात्र पाइरहन्छन् र गरिब सधैँ गरिब नै बन्नलाई बाध्य रहन्छन्। शिक्षाको यही रितोपनले आज मधेसका युवाहरू कुलततिर धक्लिएका छन् वा बिहानको घामसँगै मधेसको माटो छाडेर खाडीका मरुभूमिमा जान बाध्य पारिरहेका छन्।
म यस गरिमामय सदन मार्फत सरकारको ध्यान आकर्षण गर्दै जोरदार माग गर्न चाहन्छु। पहिलो, मधेसका प्रत्येक गाउँ र बस्तीमा सामुदायिक विद्यालयको आमूल रूपान्तरण गर्दै विश्व शैक्षिक आपतकालीन प्याकेज लागू गरियोस्। दोस्रो, शिक्षालाई केवल किताबी ज्ञानमा सीमित नराखी नैतिक शिक्षा, प्रविधि सिप र सामाजिक सद्भावसँग जोडियोस्। मधेसी क्लस्टरको एक प्रतिनिधिको रूपमा मेरो दृढ संकल्प छ, जबसम्म पनि मधेसलाई शिक्षा र सद्भावको केन्द्र बनाउँदैनौँ तबसम्म मधेसको विकास हुन सक्दैन र जबसम्म मधेसको विकास हुँदैन तबसम्म यो देशको समृद्धको कल्पना पनि अधुरो रहन्छ। आज आवश्यकता कागजी भाषणमा मात्र होइन, शिक्षामा आमूल।